15 वैशाखमा हुने उपनिर्वाचनका लागि मौन अवधि सुरु। नेपालमा 22 घण्टा बिताएर स्वदेश फर्किए कतारी राजा। के के भयो सहमति र सम्झौता, आजको समाचारमा हेर्नुहोस्। नेपाली कंग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा। इलाममा ओलीको अन्तिम चुनावी भाषण, एउटा बाटो बनाउन नसक्नेले देश कसरी बनाउँछ। सुवाङको प्रतिबद्धता बुबाले देखाउनु भएको बाटोबाट विचलित हुन्न। इलाम पुगेर गृहमन्त्री रवि लामिछानेको भनाई, धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर कंग्रेसले राजीनामा माग्दैछ। मिलन लिम्बूको भनाई, जँड्याहाले नाना थरी आरोप लगाए, प्रमाणित भए मंगलबारेमा सेरिन्छु। महोत्तरीको मटियानीमा भीषण आगलागी, 100 भन्दा बढी घर जलेर नष्ट। सुन्धारामा चिटिक्कका बस स्ट्यान्ड। नेपालमा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजिएको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। बागमती प्रदेशमा सरकारी कार्यालयले तामाङ र नेपाल भाषामा पनि साइनबोर्ड लेख्नुपर्ने। 2072 सालको भूकम्पले पुर्याएको क्षतिको सम्झनामा फोटो प्रदर्शनी। रातो मच्छिन्द्रनाथको महास्नान सम्पन्न। डढेलो निभाउन गएको दमकल जलेर क्षति। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दा 23 जेठमा सुनुवाई हुने। एचआरडी कोरियाले भन्यो, रोजगारदातालाई नै श्रमिक छनौट गर्ने पूर्ण अधिकार छ। साझाले डिजेल बसलाई बनायो विद्युतीय, सरकारले चाँडै कन्भर्जन मापदण्ड बनाउने। कुलमान घिसिङको भनाई, प्राधिकरणको आम्दानीबाट सरकारले दिने विद्युत सहुलियत धान्न सम्भव छैन। चिया निर्यातमा भारतले लगाएको अवरोध हिजोबाट हट्यो। वेस्ट इन्डिज टिमलाई अगतिलो स्वागत गरिएको भन्दै सामाजिक सञ्जालमा आलोचना। क्यानको प्रतिक्रिया के छ, आजको समाचारमा हेर्नुहोस्। फिलिपिन्समा चरम गर्मीका कारण 6 जनाको मृत्यु। एक साताभित्र युक्रेनमा हतियार पुग्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। इजिप्टको नहरमा उद्धार टोलीले कार्गो जहाज डुब्नबाट जोगायो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चिनी मात्र होइन, धेरै नुन खाँदा पनि किन बढ्छ रगतमा सुगर, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल वैशाख महिनाको 13 गते बिहिबार, इस्वीसम्म 2024 अप्रिल 25 तारिक। आज वैशाख कृष्ण प्रतिपदा तिथि। आज विश्व औलो दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। हिजो रातिदेखि उपनिर्वाचनको प्रचार प्रसार गर्न रोक लगाइएको सम्बन्धी प्रसङ्गबाट। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि गैराती 12 बजेदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिमा निर्वाचनको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहिता अनुसार मतदानको 48 घण्टा अघिबाट मौन अवधि सुरु हुन्छ। आउने शनिबार इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि र बझाङ क्षेत्र नम्बर 1 क मा प्रदेश सभाका लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले मौन अवधिमा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानीका लागि अनुगमन गर्न विशेष संयन्त्र बनाएको उल्लेख गरेको छ। मौन अवधिमा सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। अबको क्रममा कतारी राजाको स्वदेश फिर्ती र भएका सम्झौताहरू सम्बन्धी प्रसङ्ग। कतारका अमिर शेख तमिम बिन हमाद अल थानी स्वदेश फर्किनु भएको छ। 2 दिने राजकीय भ्रमणका लागि मंगलबार दिउँसो काठमाडौँ उत्रिनु भएका थानी स्वदेश फर्किनु भएको हो। उहाँलाई विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। उपराष्ट्रपति रामसाई प्रसाद यादव, सभामुख देवराज घिमिरे, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ पनि विमानस्थल पुग्नु भएको थियो। नेपाल रहँदा थानीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। त्यस्तै कतारी राजा थानीको भ्रमणका क्रममा नेपाल कतार बीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता र समझदारी भएको छ। प्रधानमन्त्री दाहालसँग सोल्टी होटलमा भएको द्विपक्षीय वार्तापछि दुवै देशका सरकारी तहका विभिन्न मन्त्रालय अन्तर्गतका 6वटा र निजी क्षेत्रका थप 2 सहित 8 विषयमा सम्झौता भएको हो। अब नेपाल र कतार बीच भएको सहमति र सम्झौताहरू के के हुन् त? नेपाल र कतार बीच सहकार्य गर्ने सम्बन्धमा 2वटा सम्झौता र 8वटा समझदारी भएका छन्। सरकारी तहमा 6वटा र निजी क्षेत्रसँग 2वटा समझदारी भएका हुन्। कतारका अमिर शेख तमिम बिन हमाद अल थानीको 2 दिने भ्रमणको दोस्रो दिन भएको द्विपक्षीय वार्तामा सहमति तथा सम्झौता भएका हुन्। नेपाल र कतार बीच भएका सम्झौता सबैभन्दा पहिलो नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कतार राज्यको संस्कृति मन्त्रालय बीच सांस्कृतिक र कलाको क्षेत्रमा सहयोगका लागि समझदारी भएको छ। त्यस्तै राष्ट्रिय समाचार समिति नेपाल रासस र कतार समाचार एजेन्सी बीच समाचार आदान प्रदान तथा सहयोग सम्बन्धी सम्झौता भएको छ।
नेपाल सरकार र कतार राज्यको सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोगका लागि समझदारी भएको छ। त्यस्तै नेपाल सरकार र कतार राज्यको सरकारबीच युवा तथा खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतार राज्यको सार्वजनिक अभियोजन बीच सहयोगका लागि समझदारी भएको छ। त्यस्तै नेपाल सरकारको परराष्ट्र मामिला अध्ययन संस्थान र कतार राज्यको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थान बीच कूटनीतिक प्रशिक्षण र शिक्षाको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासंघ बीच संयुक्त व्यापार परिषद जेबीसी स्थापना गर्ने सम्झौता भएको छ। त्यस्तै कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासंघ बीच भएको समझदारी पत्रको नवीकरण भएको छ। नेपाली कंग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। सर्वोच्च अदालतको आदेशपछि मनाङबाट निर्वाचित सांसद गुरुङको निलम्बन फुकुवा भएको संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले एक सूचना जारी गर्दै अदालतको आदेशपछि सांसद गुरुङको निलम्बन फुकुवा भएको जानकारी दिनुभएको छ। यससँगै सांसद गुरुङले अब प्रतिनिधि सभाको नियमित बैठकमा उपस्थित हुन पाउने भएका छन्। भ्रष्टाचार मुद्दामा आफूलाई जरिवाना मात्रै भएको तर कोही सजाय नभएको भन्दै गुरुङले सांसद पद निलम्बन फुकुवाको मागसहित दायर गरेको रिटमा सर्वोच्चले चैत 16 गते सदर गरेको थियो। उनलाई भ्रिकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतले दोषी ठहर गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडक निर्माणको ठेक्का लिएर समयमा निर्माण नसकेको भन्दै कंग्रेस उम्मेद्वार डम्बर खड्कालाई आरोपित गर्नुभएको छ। ठेकदार समेत रहनुभएका खड्कालाई लक्षित गर्दै ओलीले बाटो किन नबनेको भन्दै प्रश्न गर्नुभयो। 15 वैशाखमा हुने उपनिर्वाचनको प्रचारका लागि इलाम 2 चुलाचुलीमा बुधबार आयोजित सभामा उहाँले खड्कालाई लक्षित गर्दै भन्नुभयो, ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु भनेर जनताका बीचमा गफ गर्ने उहाँको प्रश्न थियो। एमाले उम्मेद्वार सुवाङ नेम्बाङलाई जिताए इलाम 2 को समस्या समाधान हुने ओलीको जिकिर थियो। चिया निर्यातमा भारतले गरेको अवरोधका बारेमा भारतीय राजदूतलाई निवासमा बोलाएर छलफल गरेको उहाँले बताउनुभयो। उहाँले मलाई आश्वासन दिनुभयो, यो समस्या समाधान गर्छु भनेर ओलीले भन्नुभयो। चिया निकासीको समस्या समाधान भइसकेको ओलीले दावी गर्नुभयो। चुनावका बेला जातीय कुरा नगर्न ओलीले कार्यकर्तालाई निर्देशन दिनुभयो। जातीय कुरा गरे हार्ने निश्चित हुने भन्दै ओलीले थप भन्नुभयो, जातीय संकीर्णताको कुरा गर्नु वाञ्छनीय हुँदैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर कंग्रेसले आफ्नो राजीनामा मागेको दावी गर्नुभएको छ। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले आफूले थालेको दुईवटा काम चुनावले गर्दा पूरा गर्न नभ्याएको बताउनुभयो। उहाँले भन्नुभयो, धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँहरूले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पक्नुहोस्, आउँछ राजीनामा, दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, अहिले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ, चुनाव सकियोस्, मलाई राम्रोसँग थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री लामिछानेले कसलाई कुन कुन केसमा कहाँ पठाउने भन्ने आफूलाई राम्रोसँग थाहा भएको चेतावनी दिनुभयो। उहाँले थप भन्नुभयो, जनताले दिएको म्यान्डेट मैले भुलेको छैन, मैले मुखले भनिरहनु पर्दैन। तपाईँहरू कसलाई कारबाही गरेको हेर्न चाहनुहुन्छ मलाई राम्ररी थाहा छ। नक्कली भुटानी शरणार्थी प्रकरणप्रति इङ्कित गर्दै उहाँले भन्नुभयो, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए, अनुसन्धान गरिएका प्रहरीलाई कहाँ सारिए सबैलाई थाहा छ। उहाँले भन्नुभयो, केही बेर पर्खनुहोस्। त्यस्तै गृहमन्त्री रवि लामिछानेले कंग्रेसले माग्दैमा आफूले पदबाट राजीनामा नदिने जिकिर गर्नुभयो। साथै उहाँले सहकारी पीडितहरूको समस्या समाधान गर्न भने आफू तयार रहेको दोहोऱ्याउनुभयो। इलाममा आयोजित चुनावी सभामा बोल्दै उप प्रधानमन्त्री लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणका भ्रष्टमाथि कारबाही गर्न नसक्ने कंग्रेसले माग्दैमा आफूले पदबाट राजीनामा दिनुपर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले आफूहरू सहकारी पीडितको समस्या समाधानका लागि सरकारमा गएको र त्यो समस्या समाधान गर्न तयार रहेको बताउनुभयो। उप प्रधानमन्त्री लामिछानेले कङ्ग्रेसले आफूलाई गलत देखाउन सहकारी ठगी प्रकरणलाई उचालेको आरोप समेत लगाउनुभयो। कङ्ग्रेसले सहकारी पीडितको समस्या भने समाधान गर्न नचाहेको उहाँको जिकिर थियो। उप प्रधानमन्त्री लामिछानेले भन्नुभयो, के मैले कङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने? कङ्ग्रेस जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो, उसलाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, अनि उसले भनेर मैले राजीनामा दिने उहाँको प्रश्न थियो। मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन, त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसके त्यसपछि 72 घण्टामा कारवाही गर्ने पार्टी सभापति हुँ। हेक्का रहोस्, म भ्रष्टहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा बसेर अख्तियारमा झन्डा हल्लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन। हाम्रो पार्टीमा त्यस्तो चल्दैन।
अनुसन्धान गराए उनीहरूले आफ्नो सरकार झण्डा हल्लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन, आफ्नो सरकार थियो। प्रहरीलाई अनुसन्धान गराए उनीहरूलाई सहकारी पीडितको पीर थिएन। सहकारी पीडितहरूको पैसा फिर्ता गराउने उनीहरूको उद्देश्य थिएन। उनीहरूलाई रवि लामिछाने गलत देखाउनु थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घेर्नु थियो। त्यसकारण उनीहरूले केही पनि काम गरेनन्। हामीले प्रतिवेदन बनायो। अहिलेसम्म भएका गलत क्रियाकलापहरू के के हुन्, कसका कारणले आज सहकारीहरू बदनाम भए, आज कसका कारणले यतिका मान्छेको लगानी डुब्यो, गरिब नेपालीको पैसा कहाँ डुब्यो, त्यसको समाधानको उपाय के हो भनेर समाधानको उपाय खोज्न हामी गयौँ। हामीले प्रधानमन्त्रीलाई समाधानका उपाय समेत हस्तान्तरण गर्यौँ। हामी तयार थियौँ र छौँ र रहन्छौँ, उहाँले भन्नुभयो। उप प्रधानमन्त्री लामिछानेले विगतमा पुराना पार्टीलाई मत दिएकाले देशको अवस्था बेहाल भएको बताउनुभयो। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेम्वाङले गल्ती कमजोरीलाई केलाउँदै इलामको विकासका लागि अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले वाम गठबन्धन सरकारले गर्न थालेका कामले पूर्णता दिलाउन सुभाष नेम्वाङले देखाएको बाटोलाई समाएर इलामेली जनता अगाडि बढ्नुपर्ने बताउनुभयो। इलामको चुलाचुलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेम्वाङले सुभाष नेम्वाङले देखाउनु भएको बाटोबाट आफू कतै विचलित नहुने बताउनुभयो। उहाँले देखाउनु भएको उज्यालोको बाटोलाई समाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। उहाँले नेपाली समाज इन्द्रेणी जस्तै रङ्गीन भएको बताउँदै सुवाङले जातीय पहिचानको नाममा कसैलाई पनि उच्छृङ्खल भएर प्रस्तुत नहुन आग्रह गर्नुभयो। सुख दुःख विकास सबै कुरा कुनै एउटा जातलाई मात्र नहुने बताउँदै उहाँले जातीय विभेदको अफवाह र भ्रम नफैलाउन र यस्ता भ्रममा नपर्न सबैलाई अनुरोध गर्नुभयो। उहाँले एकले अर्कालाई गाली गरेर होइन, हाँसेर जनताको बीचमा जानुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिवर गजुरेलले वामपन्थीहरूको एकतालाई नयाँ सिराबाट उठाउन सुवाङ नेम्वाङलाई इलामबाट जिताउनु पर्ने बताउनु भएको छ। नेकपा एमाले इलामले आयोजना गरेको चुनावी सभामा बोल्दै गजुरेलले नयाँ सिराबाट वामपन्थीहरूको एकताका लागि इलामले सन्देश दिनुपर्ने बताउनुभयो। उहाँले 2074 को निर्वाचनमा वामपन्थीहरूको गठबन्धन भएको र पछि गठबन्धन टुटेका कारण धेरै पीडाहरू भएको बताउनुभयो। हामी इतिहासबाट पाठ सिकेर फेरि एक भएर आएका छौँ। वामपन्थीको हाम्रो एकताको सन्देश दिन सुवाङलाई जिताउनुपर्छ। उहाँले इलाम वामपन्थीको किल्ला भएको दावी गर्दै वामपन्थीहरूको किल्लाबाट एकताको सन्देश दिन आवश्यक रहेको बताउनुभयो। चुनावी सभामा सुभाष नेम्वाङको योगदानको चर्चा गर्दै सुवाङ नेम्वाङको जित भइसकेको बताउनुभयो। अत्याधिक बहुमतले जिताएर वामपन्थीको एकताको सन्देश राष्ट्रलाई दिनुपर्छ। हिजो को कोबाट गल्ती भयो, कमजोरीहरू के के भए केलाउला, तर अहिले सबै कुरा बिर्सिएर नेपालमा मात्र होइन विश्वभर वामपन्थी एकताको सन्देश दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी इलाम 2 का उम्मेद्वार मिलन लिम्बूले आफ्नो जित सुनिश्चित भएपछि अफवाह फैलाउन थालेको दावी गर्नुभएको छ। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अन्य समुदायमाथि गाली गरेको भन्दै जडियाले नाना थरी आरोप लगाएको बताउनुभयो। एउटा जडियाले अस्ति भन्दै थियो फलानु जातिलाई गाली गर्यो भनेर म चुनौती दिन चाहन्छु। मिलन लिम्बूले कुनै जाति, कुनै धर्म, कुनै समुदायलाई अपशब्द प्रयोग गरेको एउटा भिडियो, एउटा प्रमाण मात्रै पेश गर्छ भने म यही मङ्गलबारे चोकमा सेरिन तयार छु। तर मलाई जनताको प्रतिनिधि भएर निर्वाचित हुन आँट्यो भनेर रोक्न खोज्नेहरूले अफवाह फैलाइरहेका छन्। यिनीहरूलाई जनताले चिनेर राखेका छन्। मिलन लिम्बूमाथि फैलाइएको अफवाहको जवाब जनताले दिने बताउनुभयो। महोत्तरीको मटियानी नगरपालिका 6 मा भीषण आगलागी भएको छ। मद्रासा टोलमा बुधबार दिउँसो 1 बजे सल्केको आगोबाट 100 भन्दा बढी घर जलेर नष्ट भएका छन्। त्यहाँ 10वटा बारुण यन्त्र, 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएको थियो। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण भने अझै आउन बाँकी छ। काठमाडौँको सुन्धारा स्थित धरहरा परिसरमा बनाइएका आकर्षक यात्रु प्रतीक्षालय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। धेरैले तस्बिर सेयर गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गुणगान गाइरहेका छन्। यस्तो प्रकारको यात्रु प्रतीक्षालय सम्भवतः काठमाडौँमै पहिलोपटक बनाइएको हो। धरहराको कम्पाउन्ड बाहिर सडक पेटीसँगै जोडेर बनाइएका 3वटा प्रतीक्षालयहरू सिसाले घेरिएका छन्। भित्र बस्न कुर्सी राखिएको छ जहाँ यात्रुले आनन्दले थकाइ मार्न सक्छन्। काठमाडौँमा कतै कतै बस बिसाउनेहरू छन्, तर त्यहाँ यात्रुका लागि कुनै सुविधा छैन। धरहरा परिसरमा बनेका प्रतीक्षालय भने सुविधायुक्त हुनुका साथै आकर्षक समेत छन्। प्रतीक्षालय अगाडि फराकिलो फुटपाथ छ। यो प्रतीक्षालय केही दिन अगाडि मात्रै तयार भएको हो। आधुनिक धरहरा निर्माण परियोजना अन्तर्गत यो बनेको हो। प्रतीक्षालय परियोजनाकै अङ्ग हो। सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच आधुनिक धरहराको विषयमा विवाद कायमै छ। निर्माणाधीन आधुनिक धरहराको बेसमेन्टको काम नै नसकी काठमाडौँ महानगरपालिकाले आफूखुसी पार्किङ खुलाएपछि महानगर र मन्त्रालय आम्ने सामने भएका थिए। यसबाट निर्माणको जिम्मा लिएको रमण कन्स्ट्रक्सन असन्तुष्ट बनेको थियो। यद्यपि पार्किङ अहिले पनि सुचारू नै छ। यता धरहरा परिसरको बस स्ट्यान्ड महानगरपालिकाले बनाएको चर्चा निराधार भएको रमण कन्स्ट्रक्सनका अध्यक्ष रमण महतोले बताउनुभयो। उहाँले भन्नुभयो, मेयर बालेनले बनाएको भनेर अनलगर प्रचार भइरहेको छ। यो हामीले धरहराकै बजेट अन्तर्गत बनाइरहेका छौँ।
अनुसार बिल्डिङ बाहेक परिसर वरपरको सडक, फुटपाथ, बगैँचा, प्रतीक्षा लगायतका काम रमण कन्स्ट्रक्सनले बनाएको उहाँले बताउनुभयो। महतोका अनुसार 2 महिना अगाडिदेखि निर्माण सुरु गरेर केही दिन अगाडि मात्रै प्रतीक्षालय प्रयोगमा आएको छ। प्रतीक्षालय बनाउन लागेको खर्च पनि धरहराकै बजेटमा जोडिएको उहाँले बताउनुभयो। एमनेस्टी इन्टरनेसनलले अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाइएको आरोप लगाउँदै नेपाललाई पनि त्यसको सूचीमा राखेको छ। बुधबार विश्वभर एकसाथ सार्वजनिक गरिएको सन् 2023को मानवाधिकार अवस्थाबारेको प्रतिवेदनमा सो कुरा उल्लेख गरिएको छ। विश्वका अन्य मुलुकहरूमा जस्तै नेपालमा पनि अभिव्यक्ति स्वतन्त्रता र अधिकार माग्न पाउने अधिकारमाथि अङ्कुश लगाउन खोजिएको बताइएको छ। नेपालमा पनि मानवाधिकारको अवस्था सन्तोषजनक नभएको बताइएको छ। टिकटकमा प्रतिबन्धदेखि माइतीघर लगायतका क्षेत्रमा निषेधाज्ञा लगाएर नागरिकको बोल्न पाउने अधिकार माग्ने कुरा कुण्ठित गर्न खोजिएको बताइएको छ। प्रतिवेदनमा विश्वमा बढ्दो द्वन्द्वले नागरिकहरू चपेटामा परिरहेको पनि उल्लेख गरेको छ। विश्वभर हत्या, हिंसा, दुर्व्यवहार, विभेद, दमन र गिरफ्तारी घटनाहरू बढिरहेको कुरा उल्लेख छ। नेपालमा पनि नागरिकमाथि हुने दमन, हिंसा, दुर्व्यवहार र अधिकार माग्नेमाथि अत्याधिक बल प्रयोगका घटनाहरू भएको बताइएको छ। न्याय माग्ने क्रममा मिटर ब्याजी पीडितमाथि दमन, प्रहरी हिरासतमा भएको मृत्यु जस्ता मानवाधिकार उल्लङ्घनका घटनालाई प्रतिवेदनमा राखिएको छ। सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका पीडितलाई न्याय दिन पनि सरकार विफल भएको उल्लेख गरिएको छ। एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले नेपालमा मानवाधिकारको उल्लङ्घनको घटनामा विगतकै ट्रेन्ड र प्याटर्न यथावत रहेको बताउनुभयो। उहाँले हिरासतमा मृत्यु, नागरिकमाथि दमन जस्ता घटनाहरू कमी नआएको बताउनुभयो। बागमती प्रदेश अन्तर्गतका सरकारी कार्यालयले 3 भाषामा साइनबोर्ड लेख्नुपर्ने भएको छ। बुधबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा सरकारी कार्यालयका बोर्ड लेख्नुपर्ने निर्णय गरेको छ। हिजो बसेको बैठकले 24 वैशाखमा सरकारी कामकाजको भाषा शुभारम्भ गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँको बसन्तपुरबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कामकाजको भाषा शुभारम्भ गर्ने भएकाले 24 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय समेत गरिएको छ। 24 वैशाखपछि प्रदेशभरका सरकारी कार्यालयको साइनबोर्डमा नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषा प्रयोग हुनेछ। 2072 वैशाख 12मा गोर्खाको बार्पा केन्द्रबिन्दु भएर भूकम्प गएको बुधबार 9 वर्ष पुरा भयो। यस सन्दर्भमा भूकम्पीय जोखिम न्यूनीकरणका लागि सचेतना फैलाउन खानी तथा भूगर्भ विभागले फोटो प्रदर्शनी आयोजना गरेको थियो। बार्पा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परि 8,970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भएका थिए। खानी तथा भूगर्भ विभागको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको आयोजना तथा महिला पत्रकारहरूको संस्था समवायिका समाज नेपालको सहआयोजनामा फोटो प्रदर्शनी भएको हो। प्रदर्शनीको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभएको थियो। प्रदर्शनीमा 2072को शक्तिशाली भूकम्प र 2080 सालमा जाजरकोट लगायतका स्थानमा गएको भूकम्पबाट भएको क्षति तथा समाज र भूगोलमा आएका परिवर्तनका दृश्यहरू समावेश गरिएका फोटो राखिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले व्यापार व्यवसायमा महिलाहरूको सहभागिता बढाउन लाग्नुपर्नेमा जोड दिनुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानले बुधबार काठमाडौँमा आयोजना गरेको हिमालयन हाइड्रो एक्सपोमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री चौधरीले व्यापार व्यवसायमा महिलाहरूको संख्या न्यून रहेकाले उनीहरूको संख्या वृद्धि गर्ने कुरामा लाग्नुपर्ने बताउनुभयो। उहाँले महिलाहरूलाई हतोत्साहित नहुने गरी अगाडि बढाउन आफ्नो मन्त्रालयले सक्दो पहल गर्ने बताउनुभयो। मन्त्री चौधरीले महिला मैत्री बजेट बनाउनका लागि आफूले अन्तर मन्त्रालय बीच छलफल गरेको पनि स्मरण गराउनुभयो। उहाँले महिला मैत्री बजेटको व्यवस्था गर्न अन्य मन्त्रालयलाई पनि आग्रह गर्नुभयो। रातो मच्छिन्द्रनाथको महास्नान सम्पन्न भएको छ। बुधबार ललितपुरको लगनखेलमा रहेको मण्डपमा रातो मच्छिन्द्रनाथको महास्नान भएको। मण्डपमा मूर्तिलाई पञ्चामृत र ठाउँ ठाउँबाट ल्याइएको चोखो पानीले भरिएको घडा बोकी चार दिशामा उभिएर मन्त्र उच्चारण साथ विधिपूर्वक स्नान गराइएको छ। हिजोको दिनको मध्यरातको समयमा सुटुक्क तबाहालमा भएको मन्दिरको पिँढीमा ल्याएर राख्ने परम्परा छ। रातो मच्छिन्द्रनाथको रथ वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। यो जात्राको विशिष्ट सांस्कृतिक एवं धार्मिक महत्त्व छ। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्रा पनि हो। लोककथन अनुसार टौदहका नागराज कर्कटले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्य उपहार स्वरूप दिएको रत्न जडित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्ने बेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दावी गरेको कथन छ। दुवैका बीचमा भोटो खोसाखोस गर्दै विवाद भयो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजाले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाएर रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्राका प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। काठमाडौँका दुईवटा मेडिकल पसलमा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले छापा मारेको छ। कागेश्वरी 8 स्थित गोगो फार्मेसी र भक्तपुरको मध्यपुर ठिमी 9 स्थित बोडेमा रहेको टिसा फार्मेसीमा ब्युरोले औषधि व्यवस्था विभागसँग मिलेर छापा मारेको हो। यी दुई औषधि पसलले लागु औषध दुर्व्यसनी र कारोबारीलाई नियन्त्रित लागु औषध बिक्री वितरण गरेको आरोप लागेको छ। मेडिकलका सञ्चालक र औषधिसहित कारबाहीका लागि औषधि व्यवस्था विभागको जिम्मा लगाइएको ब्युरोले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको दमकल डढेलो निभाउन जाँदा बुधबार दिउँसो जलेर पूर्ण रूपमा क्षति भएको छ। प्रहरी चौकी मङ्गलापुरका अनुसार नगरपालिकाको लु 1 ग 349 नम्बरको दमकलमा आगलागी भएको हो। तिलोत्तमा 8 गणेश नगरको जङ्गलमा डढेलो निभाउन गएको दमकलमा हावासँगै 81 आगोको तप्काले दमकलमा टिपेपछि इन्जिन सहितको भाग पूर्ण रूपमा जलेको छ। घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दामा सर्वोच्च अदालतले 23 जेठमा सुनवाई गर्ने भएको छ। बुधबार प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सम्मिलित संवैधानिक इजलासमा सुनवाई नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। अब यो मुद्दामा 23 जेठमा सुनवाई हुने सर्वोच्च अदालतका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। सशस्त्र युद्धको क्रममा काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या भएको घटनामा अर्जुनकी पत्नी पूर्णिमायाले सापकोटासहित माओवादी नेता कार्यकर्ता विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर लामो समयसम्म प्रहरीले जाहेरी नै लिन मानेन। सर्वोच्च अदालतले 22 फागुन 2064मा आदेश दिएपछि मात्र जाहेरी दर्ता भएको थियो। तर सापकोटा विरुद्ध प्रहरीले जारी गरेको पक्राउ पुर्जी तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले तामेलीमा राख्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध लामाकी पत्नीले सर्वोच्च अदालतमा 2069 मङ्सिर 7 गते दिएको रिट संवैधानिक इजलासमा विचाराधीन छ। सापकोटा जोडिएको उक्त मुद्दामा मानवाधिकार कर्मी सुशील प्याकुरेल समेतले प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट पनि सर्वोच्च अदालतले एकसाथ राखेर सुनवाई गरेको छ। त्यस्तै अग्नि सापकोटाले कनकमणि दीक्षित विरुद्ध दिएको अदालतको अवहेलना मुद्दा पनि यी मुद्दासँगै सुनवाई भइरहेको छ। यो मुद्दा 2072 चैत 22 गते तत्कालीन न्यायाधीश सुशीला कार्की र ओमप्रकाश मिश्रले संवैधानिक इजलासले हेर्ने आदेश गर्नुभएको थियो। त्यसपछि संवैधानिक इजलासमा 15 पटक भन्दा बढी पेशी तोकिए पनि कहिले हेर्न नभ्याइने र कहिले हेर्न नमिल्ने भने मुद्दा सरेको सरै भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मानव संसाधन विकास सेवा एचआरडी कोरिया इपिएस शाखा र कोरिया रिटर्नी बीच त्रिपक्षीय छलफल गराएको छ। बुधबार श्रम मन्त्री डोल प्रसाद अर्यालको उपस्थितिमा तिनै पक्ष बीच मन्त्रालयमा नै छलफल भएको हो। छलफलमा कोरिया रिटर्नीका प्रतिनिधिले एचआरडी कोरिया र इपिएस शाखासँग विभिन्न जिज्ञासा तथा प्रश्न राखेका थिए। कोरिया रिटर्नीको जिज्ञासालाई एचआरडी कोरियाको परीक्षा शाखा निर्देशक स्याङ युलनले प्रश्न पारेका थिए। एकपटक कोरिया पुगेर आउनुभएका नेपाली युवामा इपिएस प्रक्रियाको विषयमा नै शङ्का थियो। उहाँहरूलाई एचआरडीले विभेद गरेको गुनासो छ। त्यसैले यो गुनासोलाई मेटाउन दुवै पक्षलाई आम्ने सामने गराइएको। सायद यो छलफलपछि दुवै पक्षको जिज्ञासा मेटियो भन्नेमा म विश्वस्त छु, मन्त्री अर्यालले भन्नुभयो। कोरिया रिटर्नीको गुनासोलाई सम्बोधन गर्न श्रम मन्त्री अर्यालले तिनै पक्षलाई नै मन्त्रालयमा बोलाएर छलफल गर्नुभएको थियो। यस्तो खालको छलफल मन्त्रालयले पहिलोपटक गरेको हो। श्रमिकको गुनासो सिधै सम्बन्धित निकाय समक्ष राख्न छलफल गराइएको श्रम सचिव घनश्याम उपाध्यायले बताउनुभयो। छलफलमा कोरिया रिटर्नीले एचआरडी कोरियाले विभेद गरेको, कोरिया रिटर्नीको फाइल रोजगारदातामा नपुर्याएको, महिला श्रमिकलाई छनौट नगरेको लगायतका गुनासो गरेका थिए। त्यस्तै नयाँलाई मात्रै प्राथमिकता दिएको गुनासो गरेका थिए। कोरिया रिटर्नीको गुनासोलाई सम्बोधन गर्दै एचआरडी कोरिया छनौट विभागका निर्देशकले कोरिया जाने श्रमिकको छनौटको पूर्ण अधिकार रोजगारदातामा निहित हुने बताउनुभयो। एचआरडी कोरियाले नेपाल कोरिया बीच भएको सम्झौता अनुसार श्रमिक छनौट गरी रोस्टरमा मात्र राख्ने काम गर्छ, तर श्रमिकको फाइल पठाउने वा श्रमिक छनौट गर्ने प्रक्रियामा भने कुनै पनि निकायको संलग्नता नहुने प्रश्न पारिएको छ। हामीले अनलाइन मार्फत पारदर्शी रूपमा नै परीक्षा लिन्छौँ। उत्तीर्ण भएका श्रमिकलाई रोस्टरमा सूचीकृत गर्छौँ, तर श्रमिकको छनौट रोजगारदाताले नै गर्छ।
भारतको उत्तराखण्ड राज्यबाट काठमाडौँमा सिधा उडान हुने भएको छ। उत्तराखण्ड सरकारले देहरादून विमानस्थलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडानको प्रस्ताव आह्वान गरेको छ। उत्तराखण्डको सरकारले यसका लागि सहुलियत समेत दिने भएको छ। सोसँगै जोली ग्रान्ट एयरपोर्टबाट त्रिभुवन विमानस्थलमा सिधा उडान हुनेछ। कोभिड महामारीपछि पर्यटन क्षेत्र पहिलेकै जस्तो चलायमान भइसकेको छ। देहरादून विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजनामा रहेको भारतीय राज्यले अन्तर्राष्ट्रिय कनेक्टिभिटी र पर्यटन बढाउन काठमाडौँमा सिधा उडान गर्न लागेको हो। ठेक्का पाउने कम्पनीले खाली रहने प्रति सिटमा निश्चित रकम राज्य सरकारबाट पाउनेछ। भाडा बजारले नै तय गर्ने प्रस्तावमा उल्लेख छ। उत्तराखण्ड सरकारले एक वर्षसम्म सहुलियत दिनेछ। कम्तीमा 70 सिट क्षमता भएको जहाज हुनुपर्नेछ, अर्थात् एयरबस 320 वा नेपालमा उड्ने ATR 72 र न्यारो बढी जहाजले उडान गर्न सक्नेछन्। अप्रिल 25सम्म एयरलाइन्स कम्पनीले आवेदन दिन सक्नेछन्। अहिले काठमाडौँबाट देहरादून पुग्न दिल्ली गएर अर्को जहाज चढ्नुपर्ने बाध्यता छ। नेपाल र देहरादूनको दूरी लामो नभए पनि सिधा उडान नहुँदा धेरै घुम्नुपर्ने बाध्यता छ। देहरादूनबाट सडक मार्ग हुँदै नेपालको सुदूरपश्चिम सडक मार्ग आउन घन्टौँ लाग्ने गरेको छ। देहरादूनमा नेपाली विद्यार्थी समेत छन्। उत्तराखण्डका खर्च गर्ने पर्यटक कैलाश मानसरोवर जान देहरादूनबाट दिल्ली, दिल्लीबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज र हुम्लाको सिमकोट हुँदै हेलिकप्टरमा जाने गरेका छन्। नेपालबाट बुद्ध एयरले भारतको कलकत्ता र बनारस उडान गरिरहेकाले देहरादूनमा नियमित उडान गर्न सक्ने बारे छलफल भएको छ। त्यस्तै उत्तराखण्डमा धेरै नेपाली बस्दै आएका छन्। केदारनाथ धाम रहेको उत्तराखण्डवासी हिन्दू धर्मावलम्बीहरू पशुपति दर्शनका लागि आउने गरेका छन्। सरकारले चालु आर्थिक वर्षभित्रै पेट्रोलियमका गाडी विद्युतीयमा रूपान्तरण गर्ने मापदण्ड बनाउने भएको छ। विद्युतीय गाडीको प्रयोग बढ्दै जाँदा पुराना गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न यातायात व्यवस्था विभागले मापदण्ड बनाउन लागेको हो। केही वर्षदेखि पेट्रोल डिजलका गाडीलाई विद्युतीयमा रूपान्तरण गर्ने बारे बहस भए पनि कानुनी स्पष्टता थिएन। यसले डिजल गाडीको विद्युतीय रूपान्तरण हुन सकिरहेको छैन। सरकारले नीतिगत रूपमा इन्जिनका गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेको छ, तर स्पष्ट मापदण्ड बनाएको छैन। यातायात व्यवस्था विभागका निर्देशक रामचन्द्र पौडेलले नयाँ विद्युतीय गाडी आयातमा कुनै समस्या नरहेको बताउँदै पुराना गाडीलाई रूपान्तरण गर्ने मापदण्डको अभाव रहेको सुनाउनुभयो। गाडीलाई रूपान्तरण गर्न तीन तहका सरकारबीच कानुनी जटिलता समेत छ। ललितपुरमा भएको एक कार्यक्रममा उहाँले भन्नुभयो, रूपान्तरण गर्दा सुरक्षाको हिसाबले गाडीको मापदण्ड बनाउनु सबैभन्दा महत्त्वपूर्ण हो। उहाँले चालु आर्थिक वर्षको अन्त्यमा मापदण्ड बनाइसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँका अनुसार अहिले तयार भएको मस्यौदामा मापदण्डमा 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे र बसको लागि छुट्टै व्यवस्था छ। योजना आयोगका सदस्य अरनिको पाण्डेले पुराना गाडीलाई त्यसै फाल्नुभन्दा विद्युतीय रूपान्तरण गरी प्रयोग गर्न सकिने बताउनुभयो। पाण्डेले नेपालमा नयाँसँगै पुराना गाडी विद्युतीकरण गरी व्यापार घाटा कम गराउन सकिने बताउनुभयो। नेपालमा बढी विद्युत उत्पादन हुँदा रातको समयमा खेर जाने गरेको छ। हरेक घरमा विद्युतीय गाडी हुँदा स्वदेशमै उत्पादित बिजुली प्रयोगविहीन नहुने उहाँको भनाइ थियो। नोबेल ब्याङ्ककी चाँदनी श्रेष्ठले निजी ब्याङ्कले विद्युतीय माइक्रोमा लगानी गरेको बताउँदै 60% बढी विद्युतीय गाडीमा ऋण लगानी गरिरहेको उल्लेख गर्नुभयो। साना बसमा लगानी गरे पनि ठूला बसमा समेत लगानी गर्न सकिने उहाँले बताउनुभयो। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले साझा यातायातले विभिन्न एजेन्सीसँगको सहकार्यमा डिजलको बसलाई विद्युतीय रूपान्तरण गरिरहेको बताउनुभयो। दीक्षितले प्राविधिक रूपमा रूपान्तरण गरे पनि कानुनी स्पष्टता नहुँदा सडकमा गुडाउन नपाएको गुनासो गर्नुभयो। ठूला सार्वजनिक यातायातको रूपमा साझाले 40वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। सरकारको सहयोगमा विद्युतीय बस भित्राए पनि निजी क्षेत्रले अहिलेसम्म गर्न नसकेको उहाँले बताउनुभयो। साझाले अहिले 9 मिटरका बस ल्याएको छ। अर्को खेपमा 12 मिटरको बस ल्याउने दीक्षितले जानकारी दिनुभयो। साझाले डिजल गाडीलाई स्थानीय प्रविधिबाटै विद्युतीयमा रूपान्तरण गरेको छ। बससँगै टाटाको हात्ती गाडीलाई विद्युतीयमा रूपान्तरण गरिएको छ। कानुनी स्पष्टता नहुँदा पुराना गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न अप्ठ्यारो भएको अध्यक्ष दीक्षितको भनाइ थियो। यता ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले काठमाडौँ उपत्यकामा विद्युतीय गाडी बढाउने र दोस्रोमा पुराना इन्धनका गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न सकिने बताउनुभयो। विद्युतीय गाडी प्रबन्धन गरिरहनुभएका भूषण तुलाधरले 70% बढी निजी साधन विद्युतीय भित्रिन थालेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको आम्दानीबाट सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत धान्न असम्भव रहेको बताउनुभयो। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। कार्यकारी निर्देशक घिसिङले सरकारले विद्युतीय सहुलियत घोषणा गर्ने तर सरकारले प्राधिकरणलाई सहयोग नगर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सरकारले दिने विद्युतीय सहुलियतको रकम प्राधिकरणलाई सरकारले दिनुपर्ने दावी गर्नुभयो। घिसिङले विद्युत प्राधिकरणको आम्दानीबाट सरकारले दिने विद्युत सहुलियत धान्न सम्भव नहुने उल्लेख गर्नुभयो। उहाँले सरकारी सहुलियत घोषणा गर्ने प्राधिकरणलाई रकम भुक्तानी नदिँदा प्राधिकरण समस्यामा परेको गुनासो गर्नुभयो। शीत भण्डारका लागि सरकारले विद्युतमा 50% अनुदान दिएको तर अनुदानको रकम अहिलेसम्म अर्थ मन्त्रालयले नदिएको उहाँले बताउनुभयो।
उहाँले प्राधिकरणले सिँचाइका लागि 2.25 पैसा, खानेपानीमा 5.75 पैसा र चार्जिङ स्टेसनमा 7.50 पैसा शुल्क लिइरहेको बताउनुभयो। उहाँले सरकारले 20 युनिट विद्युत खपत गर्नेलाई छुट दिएको उपभोक्ता मात्रै 25 लाख रहेको बताउनुभयो। उहाँले सरकार विभिन्न शीर्षकमा दिएको 20 युनिट विद्युतको शुल्क बाहेक डिमान्ड शुल्क, खानेपानी, सिँचाइ, कोल्ड स्टोरेज समेत गरी करिब 7 अर्ब बराबरको रकम अर्थ मन्त्रालयमा माग गरिएको तर मन्त्रालयले अहिलेसम्म सम्बोधन नगरेको बताउनुभयो। भारतीय भन्सारले 5 दिनदेखि रोकेको नेपाली चियाको निर्यात हिजोदेखि खुल्ला गरेको छ। यही वैशाख 7 गते काकडभित्ता नाकाबाट चिया बोकेर गएका 17 ट्रक भारतीय सीमाभित्र सडकमै रोकिएका थिए। चिया बोकेका ती ट्रक पश्चिम बङ्गालको पानीट्याङ्की स्थित भारतीय स्थल भन्सार कार्यालयबाट जाँचपास गरेर मङ्गलबार बेलुकी सकुशल छुटेको मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले बताउनुभयो। रोकिएका सबै ट्रक आज छोडिए। उहाँले हिजो भन्नुभयो, अब भारतीय भन्सारबाट चिया निर्यातमा कुनै अवरोध रहेन। पानीट्याङ्की स्थित भारतीय स्थल भन्सार कार्यालयका अधिकारीहरूले केन्द्रबाट आएको निर्देशनअनुसार रोकिएको जनाउँदै अहिले केन्द्रबाट खुलाउन अर्को निर्देशन आएको बताएका छन्। पूर्वी नाका काकडभित्ताबाट जाँचपासपछि चिया बोकेर भारतीय सीमावर्ती पानीट्याङ्की नाका पुगेका 17वटा नेपाली ट्रक रोक्दा भारतले पटक्कै गुणस्तर परीक्षणको नयाँ प्रावधान लागू भएको जनाएको थियो। गाडी नै पिक्से गुणस्तर जाँच गर्ने व्यवस्था अव्यवहारिक भन्दै नेपाली पक्षले पुरानै प्रावधान अनुसार चियाको निर्यात गर्न दिन माग गर्दै आएका थिए। नेपाली पक्षले चिया निर्यातमा भारतीय अवरोध भएको विषयमा आपत्ति जनाउँदै भारतीय पक्षलाई पुरानै नियमअनुसार व्यापार सहजीकरण गर्न दबाव सिर्जना गरेको थियो। अन्ततः भारतीय पक्ष पहिलेकै गुणस्तर जाँचको नियमअनुसार चियाको निर्यात खुलाउन सहमत भएको छ। नेपालमा क्रिकेट श्रृङ्खला खेल्न टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टिम काठमाडौँ आइपुग्यो। हिजो बिहान नेपाली खेलाडी र अफिसियल सहित 20 सदस्यीय टोली त्रिभुवन विमानस्थलमा ओर्लेको थियो। यता सामाजिक सञ्जालमा भने वेस्ट इन्डिज टिमलाई बेइज्जतीपूर्ण तरिकाले स्वागत गरिएको भन्दै आलोचना भइरहेको छ। खेलाडीका लगेजहरू एउटा मामुली पिकअप भ्यानमा लोड गरिएको तस्बिर धेरैले सेयर गरेका छन्। यस्तो स्वागतले देशकै इज्जतमा धक्का लागेको उनीहरूको टिप्पणी छ। खेलाडीहरूलाई होटलसम्म पुर्याउने बस पनि निकै थोत्रो थियो। खेलाडी बसेको बस स्टार्ट भएपछि ट्र्याक्टर जस्तो ठुलो आवाज निकालेको भिडियोमा सुनिन्छ। वेस्ट इन्डिज टिमलाई स्वागत गर्न नेपाल क्रिकेट सङ्घ क्यानका म्यानेजर विनोद दास दुई कर्मचारीसहित विमानस्थल पुग्नु भएको थियो। दासले खेलाडीहरूलाई खादा लगाएर स्वागत गर्नुभयो। एयरपोर्टबाट उनीहरूलाई सोल्टी होटल पुर्याइएको थियो। वेस्ट इन्डिज टिमलाई गतिलो खातिरदारी नगरिएको आरोपबारे दासलाई प्रश्न गर्दा उहाँले अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, यसमा नौलो केही थिएन। खेलाडीले ल्याएका लगेजहरू सबै बसमा अटाउँदैनन्, लगेज भ्यान नै प्रयोग गर्नुपर्छ। त्यसअघि अरू टिम ल्याउँदा पनि त्यस्तै गर्ने गरिएको छ। खेलाडीको स्वागतमा उच्च तहको व्यक्ति आउनुपर्ने कुनै प्रोटोकल नरहेको उहाँले सम्झाउनुभयो। हाम्रो टिम अरू देशमा जाँदा पनि कुनै उच्च पदस्थ व्यक्ति आएको हुँदैन, उनीहरूले त्यस्तो अपेक्षा पनि गर्दैनन्। हामीले वेस्ट इन्डिज टिमलाई दिने सुविधा र सम्मानमा कुनै पनि कमी गरेका छैनौँ, दासले भन्नुभयो। बुधबार शेयर बजारको परिसूचक नेप्से स्थिर प्राय रहँदा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 2 अर्ब 5 करोडको धितोपत्र कारोबार भएकोमा हिजो 2 अर्ब 53 करोडको कारोबार भयो। नेपाल पुनर्बिमा कम्पनीको संस्थापक सेयर कारोबार उच्च रहेकाले कारोबार रकम बढेको देखिएको हो। सो कम्पनीको 63 करोड 30 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। हिजो पोखरा फाइनेन्सको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। गुराँस लघुवित्तको 8.8, सपोर्ट माइक्रो फाइनेन्सको 7.5, नेपाल फाइनेन्सको 5.5, नारायणी विकास ब्याङ्कको 4.4, मल्टिपर्पोज फाइनेन्सको 4.1 र बोटलर्स नेपाल बालाजुको 4% मूल्य बढ्यो। माइखोला हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 7.8% घट्यो। महिला लघुवित्तको 3.8 तथा रिभर फल्स पावरको 3.3% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा संस्थापकपछि Pokhara finance, Gorkhas finance, Nepal finance र एनआइसी एसिया ब्याङ्क क्रमशः अगाडि रहे। एपिएफ क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लबले सातौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा एपिएफले नेपाल पुलिस क्लब र न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 3-1 को समान सेटमा हराउँदै जित निकालेका हुन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठान आयोजनामा 4 टोलीले मात्र प्रतिस्पर्धा गरेको प्रतियोगिता राउन्ड रोबिनका आधारमा हुँदैछ। पहिलो खेलमा न्यू डायमन्डले 25-12, 25-15, 17-25 र 25-21ले हरायो। दोस्रो खेलमा एपिएफले पनि विभागीय प्रतिद्वन्द्वी पुलिसलाई 25-21, 25-22, 25-17 र 25-15ले हराउँदै सुखद सुरुवात गरेको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग।
फिलिपिन्सको स्वास्थ्य विभागले यस वर्ष जनवरी 1 देखि अप्रिल 18 को अवधिसम्म 6 जनाको मृत्युसहित गर्मी सम्बन्धी रोगका कारण कम्तीमा 38वटा घटना प्राप्त भएको जनाएको छ। मृत्युको कारण भने स्पष्ट रूपमा अझै पुष्टि हुन बाँकी रहेको अधिकारीहरूले बताएका छन्। गर्मी सम्बन्धी 34वटा घटना मध्य फिलिपिन्सको केन्द्रीय भिसायास क्षेत्र, उत्तरी फिलिपिन्सको इलोकोस क्षेत्र र दक्षिणी फिलिपिन्सबाट रिपोर्ट गरिएको थियो। राज्य मौसम ब्युरोले गर्मी सूचाङ्क 42 डिग्री सेल्सियसभन्दा बढी खतराको स्तरमा पुग्ने चेतावनी दिएपछि मेट्रो मनिला सहित 5 क्षेत्रका 11 क्षेत्रले बुधबार व्यक्तिगत कक्षाहरू स्थगित गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले एक साताभित्र युक्रेनलाई अमेरिकी हतियार र उपकरण उपलब्ध गराउने बताएका छन्। गत हप्ता मात्रै अमेरिकी सिनेटले युक्रेनलाई 61 अर्ब डलरको सहायता उपलब्ध गराउने कानुनलाई अनुमोदन गरेको थियो। अमेरिकी कङ्ग्रेसमा विगत 6 महिनादेखि विधेयक अड्किएको थियो, तर मतदानमा सिनेटले युक्रेनका लागि राहत प्याकेजलाई अनुमोदन गरेको छ। जुनसुकै बेला बाइडेनले यो विधेयकमा हस्ताक्षर गर्न सक्ने विश्वास गरिएको छ। यस विधेयकमा इजरायल र ताइवानका लागि अर्बौं डलरको सहायता प्रदान गरिँदैछ। यो राहत प्याकेजले अत्याचार र दमनका विरुद्ध अमेरिका बलियो रूपमा उभिएको छ भनेर देखाएको बाइडेनको भनाइ छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पनि राहत प्याकेजका लागि अमेरिकी सिनेटप्रति आभार व्यक्त गरेका छन्। जेलेन्स्कीले यो सहयोग आफ्नो देशका लागि निकै महत्त्वपूर्ण रहेको बताएका छन्। यता राहत प्याकेजलाई स्वीकृत गरेर अमेरिकाले युक्रेन युद्धमा कतिको हस्तक्षेप गरिरहेको छ भन्ने देखाएको रुसले बताएको छ। जेलेन्स्कीले लामो समयदेखि रुससँग लड्न पश्चिमी हतियारहरू खोज्दै आएका थिए। रुसले फेब्रुअरी सन् 2022मा युक्रेनमा आक्रमण गरेको थियो। यस भयावह युद्धमा दुवै पक्षबाट दशौं हजार मानिस मारिएका छन् र युक्रेनको ठूलो जनसङ्ख्या घरबार विहीन बनेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन 3 दिने चीन भ्रमणका लागि साङ्घाई पुगेका छन्। अमेरिकी विदेश मन्त्रीको यो भ्रमण उतार चढाव भोगिरहेको चीन र अमेरिका बीचको सम्बन्धलाई स्थिर बनाउन केन्द्रित रहने बताइएको छ। भेटवार्तामा रुस युक्रेन युद्ध, दक्षिण चीन सागर र ताइवानको मुद्दा पनि उठ्न सक्ने बीबीसीको समाचारमा उल्लेख छ। दुई देशबीच यो क्षेत्रमा टकराव कम गर्ने विषयमा छलफल हुने बताइएको छ। गत वर्ष अमेरिकाले कथित रूपमा चिनिया जासुसी बेलुन खसाएको थियो। यस घटनापछि दुई देशबीचको तनाव झन बढेको थियो। कम्बोडिया र लाओसले दुई देश र जनताको हितका लागि आफ्नो द्विपक्षीय सम्बन्ध र क्षेत्रीय सहयोगलाई बढावा दिने समझदारी गरेका छन्। राजधानी नोम पेनम स्थित शान्ति दरबारमा कम्बोडियाका प्रधानमन्त्री हुन मानेट र लाओसका राष्ट्रपति थोङलोन सिसोलिथ बीच भएको भेटवार्तामा उक्त प्रतिबद्धता व्यक्त गरिएको हो। दुवै पक्ष ऊर्जा, कनेक्टिभिटी, सीमा मामिला, अन्तर्देशीय अपराध नियन्त्रण, रक्षा र सुरक्षाका साथै जनस्तरको आदान प्रदान लगायतका प्रमुख क्षेत्रमा द्विपक्षीय सहयोगलाई थप प्रवर्धन गर्न सहमत भएका छन्। इजिप्टका विदेश मन्त्री सामिय शैकरीले आफ्नो भ्रमणमा रहेका आयरल्यान्डका समकक्षी माइकल मार्टिनसँग गाजाको अवस्थाका बारेमा कुराकानी गरेका छन्। नयाँ प्रशासनिक राजधानीमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा शैकरीले गाजापट्टीमा स्थायी युद्धविराम सम्झौतामा पुग्न मानवीय सहायता आपूर्तिहरू उपलब्ध गराउने र प्यालेस्टिनीहरूको जबरजस्ती विस्थापन गरिएको भन्दै यसलाई रोक्न आवश्यक रहेकोमा जोड दिएका छन्। शैकरीले प्यालेस्टाइनी समस्याको स्थायी समाधानमा पुग्न दुई राज्यको समाधान र प्यालेस्टाइन राज्य स्थापना गरेर हिंसा र द्वन्द्व अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। आफ्नो पक्षमा आयरल्यान्डका मन्त्रीले गाजामा अपर्याप्त मानवीय सहायता आपूर्तिको अतिरिक्त चुनौती, अवरोध र प्रतिबन्धहरू रहेको भन्दै राफा क्रसिङको भ्रमण गर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको राहत र कार्यको अपरिहार्य भूमिकामा आयरल्यान्डको समर्थनलाई जोड दिएका छन्। स्वेज नहरको उद्धार टोलीहरूले जलमार्गबाट गुज्रनु अघि कार्गो जहाजलाई डुब्नबाट रोकेका छन्। इजिप्टको स्वेज नहर प्राधिकरणले यसबारेमा जानकारी दिएको छ। उद्धार गरिएको तान्जानियाली झण्डा लगाइएको कार्गो जहाजमा 12 जना चालक दलका सदस्यहरू सुरक्षित रहेका छन्। डुब्नको कारण पत्ता लगाउन र सम्भावित समुद्री प्रदूषण समावेश गर्न जहाजको प्राविधिक अवस्थाको निरीक्षण भइरहेको छ। 3000 टन क्षमताको उक्त जहाज लेबनानबाट स्वेज खाडीको पश्चिमी तटमा रहेको अल अबदिया बन्दरगाहतर्फ गइरहेको थियो। विश्व व्यापारको 12% बोक्ने स्वेज नहर इजिप्टका लागि विदेशी मुद्राको महत्त्वपूर्ण स्रोत हो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मधुमेह रोग, चिनी मात्र होइन धेरै नुन खाँदा पनि किन बढ्छ रगतमा सुगरको मात्रा, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। यदि कसैलाई मधुमेहको समस्या छ भने उसले आफ्नो खानामा चिनी खानु हुँदैन भनिन्छ। तर चिनी मात्र होइन, कतिपय मधुमेहका बिरामीमा भने नुनको अत्याधिक सेवनले पनि रगतमा चिनीको मात्रा बढ्ने गरेको पाइएको छ। अब नुन र टाइप 2 मधुमेह बीचको सम्बन्ध। अमेरिकन डायबिटिज एसोसिएसनको अध्ययनले देखाउँछ कि नुनयुक्त आहाराको धेरै सेवनले भविष्यमा टाइप 2 मधुमेहको विकास हुन सक्छ। एक दिनमा प्रत्येक अतिरिक्त ग्राम सोडियम सेवनले मधुमेह हुने खतरा 43% बढाउने अध्ययनमा उल्लेख छ।
दैनिक 3.15 ग्रामभन्दा बढी सोडियम खाने व्यक्तिमा मधुमेह हुने सम्भावना 58% बढी रहेको अध्ययनले देखाएको छ। डिब्बाबन्द र नुनिलो खाना खाने अधिकांश मानिसले 50% बढी सोडियम खपत गर्छन्। 14 वर्ष या त्योभन्दा माथिका व्यक्तिले प्रतिदिन 2300 मिलिग्रामभन्दा बढी नुन उपभोग गर्नु हुँदैन। अध्ययनले देखाएको छ कि उच्च नुन सेवनले हृदय रोगको 17% उच्च सम्भावना र 23% स्ट्रोकको जोखिम बढाउँछ। अब मधुमेहमा पोटासियमको भूमिका। मधुमेह भएका मानिसहरूमा सामान्यतया लामो समय पोटासियमको कमी हुन्छ। सोडियम र पोटासियम बीचमा जटिल सम्बन्ध छ। शरीरको सन्तुलित कार्यप्रणालीका लागि सोडियम र पोटासियम दुवैलाई सन्तुलनमा राख्नुपर्छ। जति धेरै सोडियम खाइन्छ त्यति नै शरीरमा पोटासियम कम हुन्छ। त्यसैले धेरै नुन खाने मधुमेह भएको व्यक्तिले आवश्यक पोटासियम पनि गुमाउँछन्। धेरै कम पोटासियम लेभलले रगतमा चिनी र इन्सुलिन साइकल चलाउने प्रक्रिया कमजोर बनाउँछ। त्यस्तै पहिले नै सुन्निएको स्नायु र नसाहरूमा सुगर जम्मा हुन्छ। यसले तिनीहरूलाई थप बन्द गराउँछ, जसले उच्च रक्तचाप निम्त्याउँछ। जसकारण मधुमेह नभएका बिरामीको तुलनामा मधुमेह भएका व्यक्तिलाई हृदयघात वा स्ट्रोक हुने सम्भावना दोब्बर हुन्छ। अब आहारामा नुनको मात्रा कसरी कम गर्ने त? सबैभन्दा पहिलो बाहिरबाट खाना अर्डर गर्नुको सट्टा घरको खाना खाने। बाहिरका खानेकुरामा आवश्यकताभन्दा बढी नुन हुन्छ। घरमा पकाएको ताजा खानामा नुन कम हुन्छ। त्यसैले बाहिरको खाना खानुको साटो घरमा बनेको खानेकुरा खाएर नुनको मात्रा कम गर्न सकिन्छ। त्यस्तै शरीरबाट नुन हटाउने। यदि शरीरमा पहिले नै धेरै मात्रामा सोडियम छ भने पोटासियम युक्त खानाहरू जस्तै साग, फलफुल, एभोकाडो, नट र बिउ, नरिवल पानी, ब्रोकाउली उपयोग गरेर शरीरमा सोडियम कम गर्न सकिन्छ। प्रशस्त पानी पिउने, पोषक तत्त्वले भरिपूर्ण आहार खाने र दैनिक व्यायाम गर्दा शरीरबाट नुन सोडियमलाई कम गर्न वा हटाउन सकिन्छ। अर्को, तनावमुक्त हुने। जब हामी तनावमा हुन्छौँ, शरीरले रगतमा कोर्टिसोल हर्मोन छोड्छ। कोर्टिसोलले रगतमा चिनीको व्यवस्थापन गर्ने तरिकालाई असर गर्छ। साथै एड्रेनल ग्रन्थीहरूले एल्डोस्टेरोन निकाल्छन्। यसले सोडियम र पोटासियमको स्तरलाई असर गर्छ। सोडियम अवधारणले पोटासियमको कमीलाई बढावा दिन्छ। यसले मधुमेहको जोखिम बढाउन सक्छ र इन्सुलिन प्रतिरोध बिग्रिन सक्छ। त्यस्तै सोडियमयुक्त खानेकुरा कम खाने। धेरै खानामा प्राकृतिक रूपमा नुन हुन्छ। स्याउ, अम्बा, एभोकाडो, मेवा, आँप, केरा, खरबुजा वा नासपतिमा नुन प्राकृतिक रूपमा पाइन्छ। त्यसैले थप नुन प्रयोग भएका खानेकुरा, डिब्बा बन्द माछा मासु, पिज्जा, बर्गर आदि कम खानुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।